अनि थाहै छैन।
त्यही त, त्यो यसो एकचोटि हस्पिटल जानुभएको थियो भने राम्रो हुन्थ्यो।
आउनु, मैले उयो ल्याइदिएछु चुइगम।
म खान्छु नि, मलाई दिनु नि।
अनि ए कसले दिनुभयो चुइगमै रहेछ त। खुट्टा फेसे फेसे गर्नु न, कान्छ त न।
मलाई दिने होला।
हजुर
कस्तो
त्यस्तै।
यो चाहिँ यसरी हामीले कन्याइदिएपछि चाहिँ यो चाहिँ यसरी लड्छ, यसरी सुत्छ, आनन्द मानेर सुत्छ। यो चाहिँ अचम्मको कुरा हो साथीहरू। पाल्दाखेरि हामीले जस्तै गरी पाल्नुपर्छ भैँसी। कन्याइदिएपछि टक्क लड्ने। पर्लक्कै पल्ट्यो नि त। कपाल फेरि छैन त ऊ कान्छु भाइको। यो चाहिँ हाम्रो भैँसी हो। यो भैँसी अब ब्याउन लागेको छ। यसले दुध दिन्छ, अब खाइन्छ होला। ऊ पर चाहिँ हात्ती छ, सानो हात्ती। यसले पनि अब केही गर्छ होला। यो चाहिँ बेलको रुख, यो बोडी, यो हाम्रो घर। त्यो भाइहरूको मौसम यस्तो छ।
किन नुहाइदिनु पर्ने? हेर्नुहोस् है भन्नु न, देखाउनु यता हेर्नुहोस् है मुला कत्रो छ भन्नु त।
हेर्नुहोस् है, मलाई कस्तो छ
उठेर लु बोक्नु, उठ्नु, यता आउनु, मुला बोकेर सब्जी खाने हो भन्नु।
खाने
यता हेर्नु न, बोकेर आउनु। राम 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 नि नानी।
खाली खानु ल।
त्यसै म सन्चाउँदैछु यिनीहरू। मेरो हातमा टोकेर दाहिने हातले नै छोएर फुर्क्याइ पठायो।
हेलो, अनि कहिले सब्जी? हेलो, अनि जो सब्जी
चरी चट्ट परे भुरुरु खोलीतिरैतिर, चरी चट्ट परे भुरुरु खोलीतिरैतिर, कान्छी तिम्रो आँखैमा पिरतीको छेकी मलाई हुन लगायो माटो छेकी छेकी।
तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
नाचिदिनु त माया गरौँलामा, खोइ भन्नु न।
को पो आउँदैछ फेरि? गर्दिनँ म।
घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउँला।
ल खै हिँड न। हिँड।
अगाडि हुन्छ टाउको पनि पछाडि हात हुन्छ। डन हिँड्न हिँड्नु जाने।
वाह,
गर्नु न कस्तो लाग्यो नानी? देखाइदिनु तपाईँलाई कस्तो लाग्यो?
अलिक मजाले खाऊ न हौ, यो ठिक छ।
मजाले खाऊ, सबै खाऊ न यस्तो उभ्याएर। म खुवाइदिन्छु ल।
कस्तो मिठो रहेछ।